2026 को लागि आज हामीले निकै महत्त्वपूर्ण भविष्यवाणी कर्कट राशिको लागि लिएर आएका छौँ। कर्कट राशिका व्यक्तिहरूका लागि 2026 को भविष्यवाणी फरवरी महिना कस्तो रहेको छ? घर, गडेरी, जग्गा जमिन, रोग, ऋण, शत्रु, सफलता, असफलता, भाग्य, दुर्भाग्य, हरेक क्षेत्रको शुभ र शुभ प्रभावका बारेमा मैले चर्चा गर्नेछु। जति पनि हामीलाई देश विदेशबाट हेर्दै हुनुहुन्छ त्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। यहाँहरूको सुख शान्ति समृद्धिको म कामना गर्छु। 33 कोटी देवताहरू र कुलपितृहरूले सदा हजुरको रक्षा कल्याण गरून्, जीवनमा आँटे ताकेको पूर्ण होस् भनेर। र फरवरी महिना मासिक राशिफल 2026 को यो महिना कर्कट राशिका लागि धेरै अचानक परिवर्तन, ठुलो परिवर्तन, सोचेभन्दा फरकको स्थितिहरू, अलि उतार चढावको स्थितिहरू केही त्यस्तो हुन सक्ने। स्वास्थ्यमा विशेष ध्यान दिनुपर्नेछ, किनकि तपाईँको केतु यो महिनाको सुरुवात दोस्रो घरमा, राहु अष्टम घरमा, वक्री बृहस्पति बाह्रौँ घरमा हुनेछन्, जसले जुन महिनाभरि तपाईँको लागि हामीले हेर्ने हो भने यो स्थानमा रहने भएका कारणले सुरुवातमा सूर्य, मङ्गल, बुध, शुक्र सातौँ घरमा छन्। यसको उत्तरदायी चारै ग्रहहरू फेरि अष्टम घरमा सर्नेछन्, जसले राहु बाह्रौँ घरमा, वक्री पूर्ण रूपमा हुनेछ, बृहस्पतिको प्रभाव पनि हुनेछ। यसले गर्दाखेरि बृहस्पति जुन राहु छ त्यसले चाहिँ बाह्रौँ घरमा पनि हेर्नेछ, दृष्टि रहनेछ। यसले स्वास्थ्यको अलिकति ख्याल गर्नुपर्ने आवश्यकता छ र व्यापार र व्यवसायमा ठुलो एउटा भुइँचालो आउने देखिन्छ, उतार चढाव आउन सक्ने देखिन्छ, राम्रो पनि देखिन्छ, नराम्रो पनि छ र राम्रो प्रगति हुने सम्भावना पनि छ। रोजगारीमा रहेका व्यक्तिहरूका लागि यो महिना सुरुवातमा विशेष गरी पहिलो र आधामा पदोन्नतिको सम्भावना अलि बढी देखिएको छ, राम्रो देखिएको छ। यो महिनाको उत्तरदायीमा कामको दबावहरू को महसुस हुन सक्छ। यसले तपाईँलाई चाहिँ लगनशीलतापूर्वक काम गर्न आवश्यकता छ। प्रेम सम्बन्धका लागि यो महिना राम्रो रहनेछ। तपाईँको प्रेम जीवन फस्टाउनेछ। प्रेम विवाहका लागि परिस्थिति सिर्जना गर्न सक्छ र विवाहित व्यक्तिहरूले प्रेम र प्रेम सम्बन्धमा केही समस्याको सामना गर्नुपर्ने देखिएको छ र खर्च अलि बढ्नेछ। त्यसैले गर्दाखेरि यो समयमा चाहिँ समस्याको सामना गर्नुपर्ने स्थिति नआओस्, त्यसमा बुद्धिको प्रयोग गरेर काम गर्नुहोला। आयलाई बढाउने काम गर्नेछ ग्रहहरूले, धेरै नै इन्कम क्षेत्रहरू राम्रो छ। ध्यान केन्द्रित गरेर आफ्ना कुराहरू अरूलाई सेयर नगरिकन, अरूलाई नबताइकन राम्रो तरिकाले अगाडि बढ्नुपर्ने स्थिति तपाईँको देखिएको छ। गुप्त राख्नुपर्नेछ। विद्यार्थीहरूका लागि केही मिश्रित परिणामहरू, केही यस्ता लक्ष्यहरूका योगहरू देखिएका छन्। कर्मस्थान कार्यस्थानमा हामीले समग्रमा हेर्ने हो भने, करियरको दृष्टिकोणबाट हेर्ने हो भने यो महिना तपाईँको मिश्रित परिणामहरू ल्याउन सक्छ। महिनाको सुरुवात दशौँ घरको स्वामी मङ्गल ग्रह उच्च रहेर तपाईँको मकर राशिमा गोचर गर्दा सूर्य, बुध, शुक्र सँगसँगै सातौँ घरमा पूर्ण रूपमा रहेका छन्। कामको दबाव, कामको समस्या तपाईँलाई यहाँ हेर्दाखेरि शुक्रको स्थिति, बृहस्पतिको स्थिति, ग्रहहरूको स्थिति, कामको दबावको सिर्जना, पदोन्नतिको साथसाथ पनि तपाईँको लागि सम्भावना पनि छन्। धेरै प्रकारको परिवर्तन तपाईँले कार्यस्थल, कार्यस्थानमा, आफ्नो जागिर, पेसा, व्यापार व्यवसायको क्षेत्रमा पाउनुहुनेछ। विशेष गरेर तपाईँको जब मङ्गल 23औँ तारिकबाट तपाईँको लागि अष्टम घरमा सर्नेछन्, त्यसले राहु, सूर्य, बुध, शुक्र पनि अवस्थित रहनेछन्। वक्री बृहस्पतिले तपाईँलाई चाहिँ अलिकति दृष्टि गर्दा धेरै कामको दबाव र सिर्जना, अलिकति विरोधीहरू, शत्रुहरू बढ्न सक्ने सम्भावना, शत्रुबाट जोगिनुपर्ने स्थितिहरू धेरै केही प्रकारको देखिएको छ र समस्या पार्न सक्छ। यसले आफ्नो काममा पूर्ण ध्यान केन्द्रित गर्नु पर्यो। तपाईँको लागि कई प्रकारका समस्यालाई लिएर नियन्त्रणमा ल्याउन मद्दत गर्ने कोसिस गर्नुपर्छ। तपाईँले व्यापार र व्यवसायको क्षेत्रमा सुरुमा महत्त्वपूर्ण उतार चढावको सामना गर्नुपर्नेछ, किनकि सातौँ घरमा चार ग्रहको अवस्थित हुनेछ। यसले गर्दाखेरि नवौँ घरको स्वामी शनिको नवौँ घरमा पुनः शनिको स्थानले चाहिँ तपाईँलाई व्यापार व्यवसायमा लाभ दिलाउनेछ। तपाईँको टाढाको सम्बन्ध यात्रा, जसले गर्दा व्यापार व्यवसायमा लाभ बढाउने, तपाईँको व्यापार व्यवसाय विदेशी माध्यमबाट राम्रो सम्झौता पाउने योगहरू छन्। कतै तपाईँको व्यापार व्यवसायमा प्रगति प्रदान गर्ने ग्रहको योग पनि देखिएको छ। र आर्थिक स्थितिको कुरा गर्ने हो भने आर्थिक स्थिति अवस्थालाई हेर्दा यो महिना तपाईँको अत्यन्त समाधानीपूर्वक अगाडि बढ्न सक्नुहुनेछ। र एकातिर केतु दोस्रो घरमा रहनेछन्, जसले धन जम्मा गर्नमा समस्या सिर्जना गर्न सक्छ, किनकि तपाईँको बचत सेभिङ गर्न गाह्रो छ भने अर्कोतर्फ वक्र बृहस्पति बाह्रौँ घरमा रहनेछन्, जसले गर्दा निरन्तर खर्च हुनेछ। शुभ समाचार हो भने कि खर्च तपाईँको पक्षमा हुनेछ। अनावश्यक र आवश्यकता कार्यहरूमा तपाईँले विचार गर्नुपर्नेछ। परिवारको कल्याणका लागि कर्कट राशिका व्यक्तिले अनुष्ठान शुभ कार्यहरूमा, कर्महरूमा, सहितमा घरमा विवाह, बच्चाको लागि जन्म समारोह वा अन्य शुभ कार्यक्रममा तपाईँलाई जसले गर्दाखेरि खर्च त हुने नै छ, तर खुसीको अनुभूति पनि तपाईँको लागि त्यत्तिकै देखिएको छ। केही खुसी प्राप्त गर्न सक्ने योगहरू पनि तपाईँका जीवनमा देखिएका छन्। लक्ष्य प्राप्ति गरेर अगाडि बढ्न सक्ने योगहरू छन्। धन सम्पत्तिको प्राप्ति गर्न सक्ने योगहरू देखिएका छन्। केही राम्रो राम्रो प्रतिफल र परिणाम पनि प्राप्त हुन सक्ने योगहरू धेरै प्रकारको देखिएको छ। यसले गर्दाखेरि अब आगामी समय आउने समयमा चाहिँ तपाईको लागि शुभ कार्य, शुभ कर्म, केही धर्म कर्म, माङ्गलिक कार्यहरू, खुसीको अनुभूति। यद्यपि यो महिनाको उत्तरताईमा 5 ग्रहको सूर्य र मङ्गल, बुध, शुक्र, राहु आठौँ घरमा रहेका कारणले कुनै पनि नयाँ लगानी गर्नु अगाडि सावधानीपूर्वक विचार गर्नु, सम्भव भएसम्म तपाईको लागि नराम्रो काम र अचानक कुनै त्यस्तो खर्चको क्षेत्रबाट जोगिनु होला र किनकि यसले अलिकति घाटा निम्ताउन सक्छ व्यापार व्यवसायमा यदि लगानी गर्दै हुनुहुन्छ भने। र त्यसपछि चाहिँ तपाईको लागि सेयर बजारमा गरिएको लगानीले अचानक हानि पुर्याउन सक्ने सम्भावना छ, जस्तै स्टक मार्केटहरू तपाईको लागि अलिकति हानिकारक छ फेरि पनि। र अर्को तपाईको लागि तुरुन्तै खर्च गर्नुको सट्टा सही ठाउँमा पैसा लगानी गर्नु राम्रो हुनेछ। जागिरमा पदोन्नति छ, आर्थिक लाभ ल्याउन सक्छ र तपाईको व्यापार व्यवसायबाट आर्थिक लाभ हुन सक्ने सम्भावना धेरै छ। यो महिनाको लागि हामीले फरवरी महिना 2026 का लागि स्वास्थ्यको दृष्टिकोणबाट अलि कमजोर हो, किनकि केतु महाराज दोस्रो घरमा, राहु अष्टम स्थानमा, शनि नवौं घरमा, बृहस्पति बाह्रौं घरमा र अन्य ग्रहहरू सूर्य, मङ्गल, बुध, शुक्र सातौं आठौं घरमा। यसले उत्तरदायीमा चाहिँ केही गुप्त धन सम्पत्ति, लटरी, भाग्य चिट्टाको योगहरू भए पनि केही अचानक खर्चका योगहरूलाई स्थिति गरेर तपाईँको दृष्टिकोणबाट अलिकति समाधान रहनुपर्ने आवश्यकताका सङ्केतहरू देखिएका छन्। स्वास्थ्य समस्या निम्ताउन सक्छन्। कुनै पनि लापरवाही कार्यहरू गर्नुबाट बच्नुपर्छ। पेटसँग सम्बन्धित समस्याहरू आउन सक्छन्। सावधानीपूर्वक सवारी साधन चलाउनु पर्यो। अत्यधिक तनावबाट बच्ने कोसिस गर्नु पर्यो तपाईँले, या अन्य कुनै समस्याले तपाईँलाई बारम्बार सताउन सक्छ। त्यसका कारणले नजिकका परिवारको सदस्य वा साथीभाइसँग आफ्ना कुराहरू सेयर गर्न तपाईको लागि सकेसम्म चाँडो नै समाधान गर्ने कामहरू गर्नुपर्ने स्थिति आउन सक्छ, किनकि तपाईको तनाव मुक्त भएर समय बिताउन कोसिस गर्नुपर्छ तपाईका लागि, तब मात्र राम्रो हुन सक्ने देखिन्छ। नत्र चाहिँ तपाईलाई केही प्रकारको बाधा, तनाव मुक्त भएर इच्छा शक्ति मार्फत धन सम्पत्ति समस्याको तपाईले समस्यालाई चाहिँ अन्त गर्न सक्नुभयो भने राम्रो हुनेछ। आफ्नो अभ्यास प्रयासहरू सुधार हुनेछ। नयाँ दिनचर्यामा ध्यान केन्द्रित गरेर अगाडि बढ्नुभयो भने धेरै शुभ फलको प्राप्ति भई भाग्य पनि उदय हुनेछ। अब प्रेम जीवन, वैवाहिक जीवन हेर्ने भने 2026 का लागि प्रेम जीवन तपाईको लागि यो महिना चुनौतीपूर्ण हुनुको साथसाथै लाभदायक योग पनि बनेको छ। पाँचौं घरको स्वामी मङ्गल ग्रह आफ्नो उच्च राशि मकर राशिमा सातौं घरमा सूर्य, शुक्र, बुधको साथमा रहनेछन्। यसले तपाईलाई तपाईको प्रियजनलाई प्रेम बीचको सम्बन्धलाई, प्रेमलाई बढाउनेछन्। विवाह र सम्भावना उत्पन्न हुनेछन्। तपाईका एक अर्कालाई विवाहको लागि तयार गर्नुहुनेछ। तपाईको पारिवारिक सदस्य बीचमा पनि तपाईको लागि विशेष गरेर तपाईका प्रेम अनुमोदन गर्न सक्नुहुनेछ। तर त्यसको बावजुद पनि यो ग्रहको उग्रताले तपाईको प्रेमको बावजुद तपाईलाई कतै कतै तनावको स्थिति पनि सिर्जना गर्न सक्ने योगहरू देखिएका छन्। यसले कई प्रकारको समस्याहरू आउन सक्छ। पूर्ण रूपमा निश्चित गरेर अगाडि बढ्नु, धैर्य गर्नु पर्यो, आत्तिनु भएन। यस सम्बन्धमा काम, कर्म, व्यापार, व्यवसाय, विवाहित जोडीहरूको लागि तनावपूर्णको सामना गर्नुपर्छ, किनकि चार ग्रहहरू सातौं घरमा रहेका छन्, जसले तपाईको मात्र होइन कि तपाईको जीवनसाथीका लागि पनि स्वास्थ्य समस्या निम्ताउन सक्छ, तर तपाईको सम्बन्ध तनाव पनि बढ्न सक्छ। र उत्तरदायीमा 5 ग्रह आठौं घरमा प्रवेश गर्ने भएका कारणले सासू ससुरसँग सम्बन्धित केही समस्याहरू उत्पन्न हुन सक्छन्। स्वास्थ्यको ख्याल गर्नु पर्यो। र पारिवारिक जीवनको कुरा गर्ने हो भने जस्तै बुबा आमा, दाजुभाइ दिदीबहिनीहरूको यसमा चाहिँ तपाईँको मामिलामा, पारिवारिक मामिलामा फलदायक र अपेक्षा गरेको केतु महिनाभरि दोस्रो घरमा बसी तपाईँलाई चाहिँ दोस्रो घरको स्वामी सूर्य यो महिनाको सुरुवात तपाईँको पूर्ण रूपमा हेर्ने हो भने सूर्य बुध शुक्रसँग सातौँ आठौँ घर, 13 तारिकबाट आठौँ घरमा, यसले राहु अष्टम घरमा कई प्रकारको प्रभावहरू देखाएको छ। चौथो घरमा पनि शुक्रको प्रभाव, जस्तै पारिवारिक जीवनमा उतार चढाव, बाधा, समस्या, रोग, बिमार, सकारात्मक नकारात्मक, परिवार, परम्परा, प्रेमको स्थिति, पारिवारिक सदस्य एकअर्कालाई प्राथमिकता दिनु पर्यो, एकअर्कालाई बुझ्नु पर्यो, एकअर्कालाई ख्याल गर्नु पर्यो, एकअर्कामा लडाइँ झगडा अहङ्कार आदिबाट जोगिनु पर्यो, चर्को बहसबाट जोगिनु पर्यो, पवित्रता तपाईँको ख्याल गर्नु पर्यो। अर्को मुद्दा मामिला तनाव आदि बढ्न सक्छन्। सद्भाव र अवश्य तपाईँले बुझ्नु पर्यो। आमा बुबालाई स्वास्थ्यमा समस्याहरू आउन सक्छ, त्यसका कारणले ख्याल गर्नु पर्यो। र तपाईँको दाजुभाइ दिदीबहिनीसँगको सम्बन्धमा पनि उतार चढाव आउन सक्छ। यसरी आफ्नो पारिवारिक जीवनलाई चाहिँ विशेष व्यवस्थापन गरेर अगाडि बढ्नुपर्छ। क्षमता, प्रेम शब्दहरूले चाहिँ सबैको मन जित्ने प्रयास गर्नुपर्छ र पारिवारिक सद्भाव ल्याउने प्रयास गर्नुभयो भने राम्रो हुन सक्छ। नत्र केही प्रकारको समस्याहरू यहाँ आउन सक्ने भएका कारणले गर्दाखेरि केही प्रकारको समस्या छ। र तपाईँले दैनिक हनुमान चालिसाको पाठ गर्नुहोला। सोमबारका दिनमा भगवान शिवलाई जल अर्पण गरिदिनुहोला र बिहिबारको दिनमा पिपलको रुखमा, केराको रुखमा जल चढाउनुहोला।
र सोमबारको दिनमा चन्द्र देवताको पूजा गरी विशेष गरेर कर्कट राशिका व्यक्तिले ओम नमः शिवाय मन्त्रको जप गर्नुभयो भने धेरै राम्रो प्रतिफल परिणाम शुभ फलको वृद्धि हुनेछ, भाग्य उदय हुनेछ। राधे राधे, ओम नमः शिवाय, हर हर महादेव भन्दै म अब भिडियोबाट बिदा चाहन्छु। अर्को राशिफल लिएर म आउनेछु। अहिलेको लागि यति नै। जय माताजी।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।